हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र म धेरै दिनपछि लङ भिडियोको साथमा तपाईँहरूमाझ उपस्थित भएको छु।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सेड्युलको कारणले गर्दा, टाइम नमिलेको कारणले गर्दा लङ भिडियो भने बनाउन पाएको थिएन, तर सर्ट भिडियो भने आइरहेको छु।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
तर म एकदमै पर्फेक्ट टाइममा भने ब्याक चाहिँ भएको छु, जहाँ हिजोको म्याच यति ब्युटिफुल थियो नि, जुन कुरा नै छोडिदिनुहोस्। एज अ न्युट्रल फ्यान भएर हेर्दा त अभियसली तपाईँले 1 मिनटदेखि 93 मिनटसम्म गोलको वर्षा देख्नुहुन्छ, जहाँ चाहिँ 2-0बाट 2-4सम्म बनाएको कहानी देख्न सक्नुहुन्छ। र 2-4को कहानीलाई चाहिँ लास्ट 10 मिनटसम्म होल्ड नगर्दा 4-4को बराबरी भएको देख्नुहुन्छ।
क्या बात कर रहे हैं?
जुन चाहिँ सोलाट, जसले चाहिँ योभन्दा पहिलो म्याचमा बार्सेलोनालाई हराउनको लागि ठुलो कन्ट्रिब्युट दिएको थियो, त्यही प्लेयरले गएर आज पनि 90+3 मिनटमा गोल गरेर चाहिँ बराबरीको गोल गर्छ भनेपछि obviously as a neutral fan भएर यो म्याच हेर्न निकै मजा आएको थियो र ड्रामेटिक पनि भएको थियो र बार्सेलोनाले पनि बवाल खेलेको थियो। तर बार्सेलोनाको फ्यान भएर सोच्ने हो भने यो म्याच डिसपोइन्टेड थियो र बार्सेलोनाले डिसपोइन्टेड हुने खालको चाहिँ मुभमेन्ट लस गरेको थियो लास्ट 10 मिनट्स। तपाईँको म्याच सुरुवाती कस्तो हुन्छ त्यसले फरक पर्दैन र होल तपाईँले 90 मिनटसम्म पनि राम्रो खेलेर 90+3 मिनटमा तपाईँले मोमेन्टम लस गर्नुभयो भने तपाईँको त्यो हार हार नै हो। र हिजोको म्याचमा पनि जसरी चाहिँ 2-0को कहानी थियो, त्यसपछि त्यो 2-0लाई चाहिँ 2-2को बराबरी बनाएर 2-2बाट पनि 2-4को कहानी बनाएर बवाल तरिकाले खेलिरहेको थियो। जहाँ तपाईँ लमिन एमालको कुरा गर्नुहुन्छ भने लमिन एमालले खाइदिएको थियो, त्यहाँ पेड्रीको कुरा गर्नुहुन्छ भने पेड्रीले खाइदिएको थियो, त्यहाँ राफिनियाको कुरा गर्नुहुन्छ भने in behind the run, out behind the run र त्यसपछि लिएर फाइनल थर्डमा बल डेलिभरी गर्नुदेखि लिएर दुईवटा एसिस्ट गर्नुदेखि लिएर एकदमै ब्रिलियन्स गरेको थियो। तर लास्ट मिनेटमा जहाँ चाहिँ प्लेयर रोटेसनमा त्यत्तिकै मिस्टेक भयो, जहाँ चाहिँ तपाईँको हाई इन्टेन्सिटी अट्याक भइरहेको छ एथलेटिको म्याड्रिडबाट, त्यही इन्टेन्सिटीमा चाहिँ तपाईँले चाहिँ डिफेन्समा चाहिँ जहाँ डिफेन्स गर्दाखेरि निकै नै डिस्टेन्स बनाउनु भएको छ, जसको कारणले गर्दा एथलेटिको म्याड्रिडले लङ रेन्ज सर्ट लिन पाइरहेको छ, अट्याकिङ गर्न पाइरहेको छ। र त्यो हिसाबले गर्दा पनि हिजोको म्याचमा जुन चाहिँ 10 मिनट मात्र बार्सेलोनाले हग्दा आफ्नो हातमा भएको गेम चाहिँ ड्र गरेको छ। त्यो कारणले गर्दा बार्सेलोनाको फ्यानको लागि यो म्याच चाहिँ डिसपोइन्टेड थियो। त्यसपछि म्याचको कहानीको कुरा गरौँ, जहाँ एथलेटिको म्याड्रिडबाट हुलियन अल्भारेज अति ब्रिलियन्स क्या अति ब्रिलियन्स, गोल एन्ड एसिस्ट त आयो आयो, त्योभन्दा अन्य त्यसको पास हेर्नुहुन्छ भने कुनै पनि मिस्टेक थिएन। र इन बिहाइन्ड the run गर्नुहोस् या त त्यो नम्बर 9बाट झरेर खेलेको कुरा गर्नुहोस् र सबै कुरा पर्फेक्ट थियो। जहाँ डिएगो सिमोनीको अन्डरमा रहेर धेरै प्लेयरहरू चाहिँ एडप्ट हुन निकै टाइम लाग्छ, तर हुलियन अल्भारेज पनि त्यस्तै पर्छ होला, त्यो क्याटेगोरीमा पर्ने प्लेयर हो भनेर धेरै फुटबल फ्यानले चाहिँ एउटा कन्सेप्ट लगाएका थिए। तर त्यो ठ्याक्क उल्टो भइरहेको छ र हुलियन अल्भारेज एकदमै बवाल तरिकाले गइरहेको छ र डिएगो सिमोनीले चाहिँ एकदमै बिलिभ पनि गरिरहेको छ र काम पनि गरिरहेको छ। र त्यसपछि ग्रिजमान के खेलेको, जसले चाहिँ रिटायरमेन्ट लिएर बसेको छ र जुनबाट चाहिँ हामी त्यो खालको एक्सपेक्टेसन चाहिँ राख्दैनौँ। र हिजोको म्याचमा ग्रिजमानको तर्फबाट पनि बवाल तरिकाले आएको थियो। त्यसपछि सोलाटको त कुरा गरिहालेँ, जुन चाहिँ बार्सेलोनालाई यही सिजनमा दुईवटा म्याचमा चाहिँ जे भए पनि रिजल्ट चाहिँ नेगेटिभतिर लिनमा ठुलो हात खेलेको थियो। र यसरी अपोनेन्ट टिमबाट चाहिँ ब्रिलियन्स भएको थियो भने त्यसै गरी चाहिँ अपोनेन्ट टिम जुन चाहिँ एथलेटिको म्याड्रिडबाट सबैभन्दा एउटा प्लेयर जुनसुकै म्याच हेर्नुहोस् उनीहरूको प्लेयर रोटेसनबाट चाहिँ गेम चेन्ज धेरै हुन्छ। र सिमोनीको चाहिँ जहिले पनि एउटा के हुन्छ भने कन्सेप्ट के हुन्छ भने उसको चाहिँ ब्याकअप प्लान चाहिँ एकदमै स्ट्रङ हुन्छ र डेप्थ बनाएर राखेको हुन्छ, उतारेको हुन्छ एक, र त्यसपछि जब चाहिँ ऊ प्लेयरलाई चाहिँ रोटेसन गर्छ त्यसपछि गेम चाहिँ ड्रास्टिकल्ली चेन्ज हुन्छ। र त्यसपछि हिजोको म्याच बार्साले कहाँनिर मिस्टेक गर्यो त्यो कुरा गरौँ। सबैभन्दा पहिला पेड्रीलाई रोटेसन गर्नु एकदमै मिस्टेक थियो है। दानी ओल्मोलाई जुन चाहिँ गाबीको ठाउँमा तानेको थियो त्यसमा पनि डाउट भएन, जहाँ मलाई दुईवटा प्लेयर रोटेसनमा चाहिँ चित्त बुझेको थिएन र पेड्रीले 5 मिनट मजाले गेमलाई होल्ड गर्न सक्थ्यो र खेल्न सक्थ्यो, जहाँ तपाईँको पुरै गेमको टेम्पो पक्रिएको थियो पेड्रीले। जब पेड्री गयो अन the बलमा चाहिँ बार्सेलोनाले चाहिँ बललाई होल्ड गर्न सकेन र अफ the बलमा पनि स्ट्रगल गर्न सकेन पेड्री बिना।
त्यसपछि Raphinha in behind the run उसले नै हानेको थियो, फाइनल तलमा बल डेलिभरी उसले नै गरेको थियो र दुईवटा एसिस्ट अलरेडी गरिसकेको थियो र पुरै खाइरहेको थियो। त्यो प्लेयरलाई पनि तानिदियो, जहाँ चाहिँ तपाईँको ब्याक फाइभ खेलेर ब्याक लाइन एकदमै स्ट्रङ भएको एथलेटिको म्याड्रिडको डिफेन्सलाई चिर्नु छ भने तपाईँको त्यस्तो अट्याकिङ भएको प्लेयरलाई तान्नुहुन्छ भने तपाईँले चाहिँ त्यस्तो लो ब्लकमा खेलिरहेको र मिड ब्लकमा खेलिरहेको टिमलाई चिर्ने कसरी? र त्यहाँनिर चुक्यो। र त्यो चुकिसकेपछि र यो दुईवटा प्लेयरको रोटेसन गर्नु नै हिजो बार्सेलोनाको लागि ठुलो मिस्टेक साबित भयो। जुन प्लेयर गइसकेपछि जहाँ चाहिँ मोमेन्टम लस गरेर चाहिँ ब्याक टु ब्याक लोरेन्टी र सोलार्टको तर्फबाट गोल खायो र यसरी 4-4 को बराबरी भयो। त्यसपछि तपाईँको मैले यो म्याच हुनुभन्दा पहिला नै भने जुन चाहिँ बार्सेलोनाको एउटा सपना छ, जुन चाहिँ बार्सेलोनाले चाहिँ यो पटक ट्रेबलको सपना देखेको छ र 10 वर्ष पछाडि एउटा च्याम्पियन लिगको चाहिँ सपना देखेको छ र त्यसपछि अन्य थुप्रै कुरा छन् बार्सेलोनाको लागि र त्यसको लागि बार्सेलोनाको यात्रा हिजोबाट सुरुवात भएको, जुन चाहिँ कोपा डेल रेको फर्स्ट लेगको म्याच थियो र फर्स्ट लेगमा नै आफूलाई सेक्योर गरेको भए यसपछि उसको युसिएलको म्याचहरू छ र टाइट फिक्सर छ है, र युसिएलको म्याच उसले जित्नै पर्नेछ र तपाईँ नकआउट चरणमा तपाईँ कति गुड हुनुहुन्छ भन्ने यस्तै रिजल्टबाट थाहा हुन्छ। र तपाईँ यसपछिको सेकेन्ड लेगको म्याच एथलेटिको म्याड्रिडको होममा गएर खेल्नुहुन्छ र एथलेटिको म्याड्रिड आफ्नो होममा कति डेन्जर छ हामी सबै फुटबल फ्यानलाई थाहा छ र त्यो हिसाबले गर्दा एउटा प्रेसर भने बार्सेलोनाले पुनः एड गरेको छ। तर हु नेभर नो, फुटबलमा जे पनि हुनसक्छ। तर हामी होप गरौँ बार्सेलोनाको लागि पोजिटिभ रिजल्ट आओस् र कोपा डेल रेको फाइनलमा एल क्लासिको नै होस्। र त्यसपछि अर्को कुरा भनेको कन्फिडेन्ट र मेन्टालिटीको कुरा आउँछ यो म्याच हेरिसकेपछि। र अब च्याम्पियन लिगको जुन चाहिँ म फिक्सरको पुरै रिभ्यू भिडियो बनाउँछु मैले सोचेको थिएँ, जहाँ चाहिँ सबैले अन्य फुटबल फ्यानहरूले पनि जहाँ चाहिँ बार्सेलोनाको चाहिँ अन्यभन्दा फिक्सर चाहिँ सजिलो छ र सेमी फाइनलको यात्रासम्म चाहिँ एकदमै क्लियरेन्स देखिरहेको छ। तर युसिएलमा नकआउट चरणको म्याचमा तपाईँको सबैभन्दा ठुलो कुरा प्रेसर ह्यान्डल गर्ने र मेन्टालिटीमा पनि ठुलो कुरा हुन्छ। तपाईँलाई रियल म्याड्रिडले जित्ने भनेको है, रियल म्याड्रिडले 80 मिनट 90 मिनटसम्म नराम्रो खेलेर पनि 90 प्लस 3 मिनट, 3 मिनट मात्र मुभमेन्टलाई ग्र्याब गरेर चाहिँ फिनिसिङ हान्न सक्छ। त्यो कारणले गर्दा रियल म्याड्रिड अगाडि बढेको छ। तर यहाँ बार्सेलोनाको त्यो मेन्टालिटी, त्यो स्ट्रेन्थ चाहिँ कतै न कतै कमी भने देखिन्छ। तर त्यो कुरा चाहिँ बार्सेलोनाले जति सक्दो चाहिँ एकदमै राम्रो राख्नुपर्छ। त्यसपछि अर्को कुरा भनेको बार्सेलोना हाइलाइन खेल्छ, यसमा समस्या होइन। हाइलाइन खेल्नु एउटा प्लेइङ स्टाइल हो, त्यो एकदमै ठिक छ। हामी जुन कुरा पुरै सिजनमा भन्दै आइरहेको छौँ, जुन हाइलाइनले गर्दा ठुलो ठुलो टिमलाई हरायो, जुन चाहिँ यो पुरै सिजनमा राम्रो यात्रा दिँदै आइरहेको छ र लालिगामा त्यस्तै रेस दिइरहेको छ र हामीले सबैले भनिरहेको छौँ बार्सेलोना यो पटक चाहिँ निकै राम्रो फर्ममा छ भने। तर तपाईँ हाइलाइन खेल्नुहुन्छ, तर तपाईँले यस्तो आफ्नो टिम पुरै हाई प्रेसिङमा गइरहेको छ, अट्याकिङमा गइरहेको छ, त्यही बेला चाहिँ तपाईँको चाहिँ एउटा बल लस गर्ने र त्यही मोमेन्टम गएर चाहिँ तपाईँले गोल कन्सिस गर्ने एउटा माहौल क्रिएट गरेर चाहिँ गेम खेलाउनुहुन्छ भने त नकआउट चरणमा त त्यो सम्भव नै छैन। र यो त सेकेन्ड लेग थियो र बार्सेलोनालाई अझै पनि होप बचेको छ, नत्र भने पेनाल्टी पर्थ्यो, हु नेभर नो, त्यही नै हो। र त्यो कारणले गर्दा बार्सेलोनाको हिजोको म्याच हेर्ने हो भने ब्रिलियन्स थियो, जुन तरिकाले जुन चाहिँ 10 मिनट चाहिँ आफ्नो मोमेन्टम लस गर्यो, जुन कुराले गर्दा कतै न कतै हल्का डिसपोइन्टेड हुने, हल्का चाहिँ नेगेटिभ थट आउने खालको म्याच भने हिजोको म्याचमा थियो। र त्यसपछि स्टार्टिङ 11मा बसेर एउटा एउटा प्लेयरको कुरा गरौँ। स्टार्ट के छ हिजोको हाम्रो स्टार्टिङ 11 चाहिँ यस्तो रहेको थियो र हामीलाई थाहा छ बार्सेलोनाले हाइलाइन खेल्छ र त्यहीँ अर्कोतर्फ एथलेटिको म्याड्रिडले मिड ब्लक खेल्छ र लो ब्लक खेल्छ र डिफेन्सिभ सोलिड छ र जुन समस्या चाहिँ बार्सेलोनालाई हुन्छ भन्ने कुरा मैले सर्ट भिडियोमा पनि मेन्सन गरेको थिएँ र जुन कुरा हामीले पुरै सिजनमा देख्दै आइरहेको थियौँ र डिफ्रेन्ट अप्रोच हिजोको म्याचमा पनि केही पनि थिएन र हिजोको म्याचमा पनि एथलेटिको म्याड्रिड ब्याक फाइभमै झरेको थियो र मिड ब्लक तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ र अल्भारेज चाहिँ अगाडि थियो। र त्यसपछि जुन चाहिँ बार्सेलोनाको त पुरानै फर्मेसनमा आएको थियो र हिजोको म्याचमा जुन चाहिँ लमिन एमालको कुराबाट गरौँ, जहाँ चाहिँ लमिन एमाल हिजोको म्याचमा राइट फ्ल्याङ्कमा त पुरै खाएको थियो र हिजोको म्याचमा जुन चाहिँ मैले लमिन एमालको पछिल्लो 3-4वटा म्याचमा कतै न कतै खस्किँदो पर्फर्मेन्स देखिरहेको थिएँ, तर हिजोको म्याचमा चाहिँ उसले चाहिँ मन जित्ने खालको चाहिँ खेलिदिएको थियो। त्यसपछि जुल कुन्डेको कुरा गर्नुहुन्छ भने एउटा एसिस्ट गरेको थियो जुन चाहिँ पेड्रीलाई दिएर चाहिँ कटब्याक गरेको थियो र पेड्रीले चाहिँ गोल गरेको थियो।
र यसरी हिजोको म्याचमा जुल कुन्डेले त्यसरी राम्रो पनि खेलेको थियो भने त्यसपछि नराम्रो जुन चाहिँ सेकेन्ड गोल कन्सिस गर्नुमा जहाँ चाहिँ जुल कुन्डेको ठुलो हात छ। त्यसपछि कुबार्सी हिजो सेट पिसेसलाई सदुपयोग गर्दै हेड गोल गरेको थियो र एउटा हुन्छ नि आफ्नो त्यो बार्साको लोगोलाई चाहिँ ब्याजलाई किस गरेको थियो, त्यो एकदमै एकदमै इपिक मुमेन्ट थियो। एज अ बार्सा फ्यान भएर त्यो हेर्नुहुन्छ भने त्यसले चाहिँ एकदमै इमोसनल बनाउँछ। त्यसपछि मार्टिनेजले पनि हिजोको म्याचमा दुईवटा सेन्टर ब्याकले तपाईँलाई कस्तो बवाल इम्प्याक्ट पारिदियो। त्यसपछि राफिनियाको कुरा गर्नुहुन्छ भने मैले अघि नै भनिहालेँ, इन बिहाइन्ड the final थर्डको कुरा लिएर पुरै अपोनेन्ट टिमको लो ब्लकलाई खोल्नमा ठुलो हात पुगाएको थियो र जुन प्लेयरलाई गरिसकेपछि उनीहरूले आफ्नो पोजिसनलाई ग्र्याब गर्न सकेन र उनीहरूको अपोनेन्ट टिमलाई खोल्न सकेन, जुन चाहिँ लास्ट 5 मिनटको कुरा मैले गर्दैछु। र त्यसपछि बाल्दे हिजोको म्याचमा हल्का कतै न कतै भइरहेको थियो र सेज्नी स्मोकी बोय हिजोको म्याचमा हल्का जुन चाहिँ ग्रिजम्यानले हानेको सर्ट खै मलाई चाहिँ त्यो चित्त चाहिँ बुझेको थिएन। त्यसपछि डानी ओल्मो हिजोको म्याचमा पनि त्यस्तो थिएन र फरान टोरेजले खासै हिजोको म्याचमा त्यस्तो मुभमेन्ट देखाउन नसके पनि टचेस चाहिँ राम्रै लगिरहेको थियो र हान्न त हानेको थियो तर कन्भर्ट भने हुन सकेन र लास्ट मिनटमा चाहिँ लेवान्डोस्कीको ठाउँमा रिप्लेसमेन्ट आइसकेको थियो। र हिजोको म्याचमा जुन चाहिँ गाबीलाई भित्र ल्याइएको थियो र गाबीबाट जुन चाहिँ मैले त्यो जुन डिस्टेन्स थियो, जुन चाहिँ हाई अट्याकिङमा गइरहेको बेला चाहिँ डिस्टेन्स चाहिँ एकदमै कायम गरिदिएको थियो गाबीले, जुन कुराले गर्दा पनि हल्का एथलेटिको म्याड्रिडलाई चाहिँ अट्याकिङ गर्न चाहिँ सहज भइरहेको थियो। त्यसपछि रोबर्टो लेवान्डोस्की पछि आइसकेपछि गोल पनि गरेको थियो र एरिक गार्सिया आएको थियो र फर्मिन लोपेज ल्याएको थियो। र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, मैले अघि भनिहालेँ, जब चाहिँ डिएगो सेमनको दुईवटा प्लान हुन्छ, एउटा चाहिँ स्टार्टिङ 11मा कसरी खेलाउने र स्टार्टिङ 11 पछि चाहिँ जसरी प्लेयर रोटेसनमा ल्याइन्छ कसरी गर्ने। र तपाईँले एथलेटिको म्याड्रिडको जतिसकै म्याच हेर्नुहुन्छ, जब चाहिँ उसले चाहिँ प्लेयर ल्याउँछ त्यसको इम्प्याक्ट हुन्छ। र हिजोको म्याचमा पनि 55 मिनटबाट नै प्लेयर चाहिँ ल्याइएको थियो, जहाँ चाहिँ सेमुअललाई हेर्न सक्नुहुन्छ, उसको एसिस्ट छ। त्यहीँ चाहिँ सोलार त अघि मैले भनिहालेँ बार्सेलोनाको एनिमी नै बन्यो, जुन चाहिँ योभन्दा पहिलो लिग गेममा पनि त्यसले नै हराएको र हिजोको म्याचमा पनि त्यसरी नै एन्जेलो कोरेराको जुन चाहिँ कट ब्याक मैले अहिले तपाईँलाई म भिडियोमा नै देखाउँछु, खतरा थियो क्या। त्यसपछि जुन गोललाई चाहिँ सदुपयोग गर्दै लोरेन्टीले गरेको थियो र जुन चाहिँ स्पेस बनाएको थियो बार्सेलोनाले चाहिँ डिफेन्समा र एकदमै कन्सन्ट्रेट चाहिँ यता उसलाई भइरहेको थियो क्या, सोलारलाई भइरहेको थियो बार्सेलोना, त्यो हिसाबमा चाहिँ ओपन स्पेसबाट आएर चाहिँ लोरेन्टीले गोल गरेको थियो। र यसरी हिजोको म्याचमा ग्रिजम्यानले पनि गोल गरे र यसरी चाहिँ हिजोको म्याचमा अल्भारेजले पनि एक गोल एक एसिस्ट गरे। यी जुनसुकै कुरा पनि मैले भनिहालेँ। त्यसपछि स्टार्टको कुरा गरौँ, स्टार्ट हेर्न सक्नुहुन्छ बार्सेलोनाले मैले अघि नै भन्दा नराम्रो गेम खेलेर हारेको होइन, जुन चाहिँ लास्ट फाइनल 10 मिनटमा चाहिँ होल्ड गर्न नसक्दा चाहिँ यस्तो रिजल्ट आएको हो, जहाँ चाहिँ तपाईँले जुनसुकै कुरा हेर्नुहुन्छ बार्सेलोना is excellent होइन। र त्यसपछि एक्सजी हेर्नुहोस्, त्यसपछि लिएर टोटल सर्टको कुरा हेर्नुहोस्, सर्ट अन टार्गेटको कुरा हेर्नुहोस्, एभ्रिवेयर बार्साले कुनै पनि छैन क्या। यहाँ हेर्न सक्नुहुन्छ फल कमिटमेन्ट यताउता होला, बिग चान्सेस मिस गरेको कतै होला, नत्र हेर्न सक्नुहुन्छ जुनसुकै कुरामा पनि बार्सेलोना एकदमै एक्सिलेन्ट देखिएको छ। तर फाइनल रिजल्ट चाहियो क्या, फाइनल रिजल्ट नआउँदासम्म कुनै पनि म्याचलाई हामीले एक्सिलेन्ट भन्न मिल्दैन। तपाईँ हिट म्याप त्यसरी हेर्न सक्नुहुन्छ। र यस्तै रहेको थियो हिजोको म्याचको स्टार्टिङ 11 र यसरी रहेको थियो। र त्यसपछि तपाईँलाई म चाहिँ जुन चाहिँ बार्सेलोनाको चाहिँ जुन चाहिँ लास्ट गोलको कुरा गरेको थिएँ त्यो गोल एकचोटि हेरौँ। यो हो जुन चाहिँ बार्सेलोनाले चाहिँ 83 मिनटमा चाहिँ जहाँ चाहिँ के अरे के भन्छ गोल खाएको थर्ड गोल, र योभन्दा पहिला थुप्रै गोल छन् र यो सम्पूर्ण गोलको चाहिँ रिभ्यू दिँदा चाहिँ तपाईँहरू यो भिडियो लामो हुन्छ र तपाईँलाई हेर्न पनि झ्याउ लाग्छ। जुन चाहिँ थर्ड गोलको कुरा गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ र यहाँबाट बल रिलिज हुन्छ कोरेरालाई। यहाँ कोरेरालाई चाहिँ सोलारलाई पनि बल फाल्न सक्थ्यो क्या, किन भनेपछि हिजोको म्याचमा मैले भने नि बार्सेलोनाले चाहिँ जहाँ चाहिँ एथलेटिको म्याड्रिड अट्याकिङ अप्रोचमा जान्थ्यो त्यो समयमा चाहिँ एथलेटिको म्याड्रिडको अट्याकर र बार्सेलोनाको डिफेन्सको ग्याप धेरै नै हुन्थ्यो, जुन तरिकाले गर्दा पनि उनीहरूले चाहिँ सहजै रूपमा लङ रेन्ज सर्ट हान्न पाउँथे र त्यो अगाडि नै उनीहरूको मेन्टालिटी भइसकेको थियो यो गोल हुनुभन्दा पहिला। र त्यसपछि तपाईँको यहाँ सोलारतिर सम्पूर्ण प्लेयर, यहाँ कुन्डे, कुबार्सी, यी सम्पूर्ण प्लेयरहरू जुन चाहिँ पछाडि चाहिँ रन गरेर आइरहेका छन्, जसले चाहिँ प्लेयरलाई मार गरिरहेको छन्, यी सम्पूर्णको ध्यान कतातिर केन्द्रित हुन्छ? सोलारतिर। सोलारतिर केन्द्रित भइसकेपछि यहाँ चाहिँ कोरेराले चाहिँ ट्याक्क चाहिँ कटब्याक चाहिँ लोरेन्टीलाई गर्छ र लोरेन्टीले चाहिँ गरिसकेपछि यहाँबाट चाहिँ तपाईँको कोरेराले के अरे लोरेन्टीले चाहिँ फिनिस गरिदिन्छ र यो गोल थियो एथलेटिको म्याड्रिडको थर्ड गोलको सिनारी। र यसपछि चाहिँ लास्ट मिनट जुन चाहिँ सोलारले चाहिँ योबाट हेर्न सक्नुहुन्छ तपाईँको 1, 2 3 4 जुन चाहिँ मैले ग्याप बनाएको थिएँ, यो पनि गोल लिँदाखेरि ग्याप बनाएको थियो, जहाँ चाहिँ सोल्डारले चाहिँ लिएर चाहिँ गोल गरेको थियो। यसरी चाहिँ 4-4 को बराबरी बनाएको थियो र यसरी 4-4 बनाएपछि जहाँ चाहिँ बार्सेलोनालाई कतै न कतै डिसएडभान्टेज र प्रेसर चाहिँ थपेको छ। र I hope second लेगको म्याचमा बार्सेलोनाले राम्रो गरोस्। हामी चाहन्छौँ एल क्लासिको होस्, किनभने फाइनलमा त्यो पनि जे जस्तो भए पनि एज अ फुटबल फ्यान भएर जति नै कम्पिटिसनको म्याच हुन्छ त्यति नै हेर्न मजा आउँछ। नेपाल भर्सेस म्यानमारको म्याच फाइनल हुँदैछ, जुन म्याच कसरी हेर्ने भन्ने कसैलाई थाहा छैन भने कान्तिपुर म्याक्स एचडीमा गएर हेर्नुहोला। र तपाईँलाई थाहा छ भनेपछि आजको म्याचको प्रिडिक्सन चाहिँ कस्तो हुन्छ होला त्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र यो नेपाल भर्सेस म्यानमारको चाहिँ प्रिभ्यू भिडियो पहिला बनाउने सोचिरहेको थिएँ र टाइमको बावजुद बनाउन पाएन र यो म्याच फुल भइसकेपछि म तपाईँहरूमाझ ल्याएर आउने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई।